यसलाई क्लियर गरौँ न, यसलाई क्लियर गरौँ न, तपाईँले के भन्न खोज्नु?
देशभक्त, हजुर, देशभक्त भनेको चाहिँ देशलाई के दिन सक्छु मैले भनेर कन्ट्रिब्युसन गर्ने मान्छे चाहिँ देशभक्त हो। कुरा बुझ्नु भएन? राष्ट्रवाद भने चाहिँ मैले देशबाट के पाएँ भनेर प्रश्न गर्ने चाहिँ राष्ट्रवादी हो। देशबाट मैले पाउनुपर्छ, मैले 14 वर्ष जेल बसेँ, त्यसैले मलाई के पाएँ, मैले पाउनुपर्छ भन्ने, मैले पाउनुपर्छ, अरू दुनियाँ केही पनि होइनन्। चिनियाहरू त भोटेहरू हुन् नि, के हो र? दक्षिणका भारतीयहरू धोतीहरू हुन्, के हुन् र यिनीहरू? ए पश्चिमाहरू कुइरेहरू हुन्, के हुन् र यिनीहरू भनेर आफ्नो बढाइ आफै गर्ने, गर्न केही नसक्ने, सबै अरूले लुगा पनि तिनै चिनियाले दिनुपर्ने, तर तिनलाई गाली गरिरहने होइन। पेट्रोलदेखि खाद्यान्नसम्म भारतले पठाउनु पर्ने पैसा तिरेर ल्याएको हो भन्छन्। तिम्रो पैसा ओछ्याएर खाऊ त हेरौँ, तिम्रो 100को नोट खल्तीमा राखेर हेर त, भात खान त्यो 100को नोटले दिन्छ? त्यहाँ त उत्पादन हुनु पर्यो नि त। चामल तिमी भारतबाट ल्याउँछौ, दाल तिमी भारतबाट ल्याउँछौ, पेट्रोल भारतबाट ल्याउँछौ, तिमीसँग आफ्नो तिघ्रा ठटाउने बाहेक, तिम्रो तिघ्रा सुकेर गइसक्यो, तिघ्रा बाहेक तिमी केही ठटाउँदैनौ। अनि विरोध गर्छौ भारतको, विरोध गर्छौ चाइनाको, त्यही चाइनाबाट नपठाउनु। अहिले दुई तिनवटा नाका बन्द गरिदिएछ चिनले, होइन? त्यो चाइनाबाट नआउने हो भने नेपालीहरू लुगा लाउन पाउँदैनन्, किन? हाम्रो उत्पादन छैन। हाम्रा औषधि उपचारका सम्पूर्ण मेसिनहरू पश्चिमाबाट आउँछ, तर गाली चाहिँ पश्चिमालाई गर्नु छ फेरि, होइन? यस्तो यो किन भयो त भन्दाखेरि यो राष्ट्रवादी माइन्डसेटले। त्यसैले मैले के भनेको छु भने राष्ट्रवादीहरू भनेको यो देशका घातक प्राणीहरू हुन्। देशभक्त हामीलाई चाहिएको देशभक्त हो। यो देशलाई इनोभेसन चाहिएको छ, यो देशलाई उत्पादन चाहिएको छ, यो देशलाई रोजगारी चाहिएको छ, यो देशमा।